रोटरी क्लब अफ भक्तपुरको 22औं पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। जुलाई 12 तारिक शनिबारका दिन क्लबको पदभार ग्रहण तथा हस्तान्तरण कार्यक्रम सम्पन्न भएको हो। डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाको प्रमुख आतिथ्यता तथा काउन्सिल अफ गभर्नरका सदस्य, डिस्ट्रिक्टका अधिकारी, अन्य क्लबका आमन्त्रित अतिथि रोटरियन, क्लबका सदस्यहरूको उपस्थितिमा सो पदस्थापन कार्यक्रम सम्पन्न भएको हो। रोटा वर्ष 2025-26 को क्लबको अध्यक्षमा रोटरियन राजेश त्वानाबासु रहेका छन् भने सचिवमा रेजी बुढाथोकी रहेकी छन्। पदस्थापन समारोहलाई सम्बोधन गर्दै डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाले रोटरी क्लब अफ भक्तपुरले विगतमा पनि विशेषतः भक्तपुरको ऐतिहासिक एवं पुरातात्विक सम्पदाको संरक्षण र प्रवर्धनमा पुर्याएको योगदानको स्मरण गर्दै यो वर्ष आफूले नेपाली पर्यटनलाई पनि विशेष प्राथमिकतामा राख्दै पर्यटन क्षेत्रको प्रवर्धनको लागि डिस्ट्रिक्टमा छुट्टै कमिटी समेत निर्माण गरेको बताएका थिए। भक्तपुर लगायत देशका अन्य भागका ऐतिहासिक तथा पुरातात्विक सम्पदाको प्रचार प्रसार गर्दै पर्यटन विस्तारको सन्दर्भमा क्लबसँग खास सहकार्यको अपेक्षा आफूले गरेको डिस्ट्रिक्ट गभर्नर कोइरालाले बताएका थिए।
यहाँ आउने बित्तिकै भक्तपुर भन्ने बित्तिकै कल्चर हेरिटेज भन्ने हाम्रो दिमागमा आइहाल्छ र हामीले त्यो सधैँ पाउँछौँ। यहाँको कार्यक्रमहरू पनि कतिपय हामी मौलिकता यसमा चाहिँ पाउँछौँ। प्लिज यसलाई कन्टिन्यू गर्ने होला। र हामीले डिस्ट्रिक्टले पनि कल्चर र हेरिटेजलाई प्रायोरिटीमा राखेको छ। कल्चरको र हेरिटेजको हामी छुट्टा छुट्टै कमिटीहरू पनि बनाइराखेका छौँ र यसलाई प्रमोट गर्न चाहन्छौँ। र अगस्तको 23 र 24मा चेन्नईमा रोटरी कन्क्लेभ हुँदैछ। रोटरी मिट 25 भन्ने ठुलो एउटा प्रोग्राम हुँदैछ, जुन प्रोग्राम आरआई कन्भेन्सन पछिको ठुलो ग्यादरिङ भनेर तयारी चाहिँ भइरहेको छ। त्यो प्रोग्राममा 10,000देखि 15,000 रोटरीनहरू र अन्य मान्छेहरूको उपस्थिति हेर्ने अनुमान गरिएको छ। हामी पनि जाँदैछौँ र एउटा त्यही प्रोग्राममा एउटा कल्चर कर्नर भनेर पनि राखिएको छ, जहाँ विभिन्न देशका इन्डिया बाहेक तपाईँको यो नेपाल, श्रीलङ्का, मालदिभ्स लगायतका देशहरू जुन हामी यो जुन 6, 4, 5, 6, 7मा आबद्ध छौँ, त्यो देशहरूको कल्चरल सो, हेरिटेज सोहरू पनि गर्ने भन्ने छ। र खास गरी यो क्लबलाई विशेष अनुरोध गर्न चाहन्छु, please come up with your ideas how we can promote our culture, our heritage, our tourism in Chennai program.
Governor कोइरालाले आगामी दिनमा कुनै पनि सेवा परियोजनाका लागि क्लबसँग डिस्ट्रिक्ट सहयोग एवं सहकार्य गर्न तत्पर रहेको बताएका थिए। रोटरी इन्टरनेसनल अध्यक्षको शुभकामना सुनाउँदै कोइरालाले गत रोटा वर्षको कार्यसमितिलाई बधाई दिँदै रोटा वर्ष 25-26 को कार्यसमितिलाई सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा क्लबका अध्यक्ष राजेश त्वानाबासुले क्लबले अध्यक्षको जिम्मेवारी प्रदान गरेकोमा क्लब परिवारमा आभार प्रकट गर्दै सबैको सहयोग रहनेमा आफू आशावादी रहेको बताए।
भावनालाई कदर गर्दै यो वर्ष 2025-26 को अध्यक्षको रूपमा म सेवा गर्दैछु। यस्तो क्लबको नेतृत्व गर्दैछु जसको आफ्नो इतिहास छ, जसले समाजलाई धेरै योगदान पुर्याएको छ। यो साँच्चीकै गर्वको कुरा हो। यस वर्षको इन्टरनेसनल थिम युनाइट फर गुडलाई सम्पूर्ण रोटरी, रोट्र्याक, इन्ट्र्याक मिलेर हातेमालो गर्दै एउटै उद्देश्यको लागि अघि बढ्छौँ, तब हामी सेवा अझ प्रभावशाली र दिगो हुन्छ। आज यो ऐतिहासिक दिनमा हामी सबैले बाचा गरौँ, हामी सबैले राम्रो कार्यको लागि एकजुट हुनेछौँ। सेवा नै धर्म हो, एकता नै हाम्रो शक्ति हो। मलाई यो यात्रामा सधैँ निर्देशन दिने अग्रज रोटरीनहरू, साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै प्रेरणा, अनुभव र मार्गदर्शन निर्देशनले मलाई यो यात्रामा हौसला दिएको छ। र अन्त्यमा पुनः एकचोटि युनाइट फर गुडको टिमलाई सम्पूर्ण रोटरी, रोट्र्याक, इन्ट्र्याक र इनरविलका साथीहरूले हातोमालो गर्दै समाज र राष्ट्रलाई जुन कुराको आवश्यकता छ हामी सबै मिलेर सहयोग गर्न सकौँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय रोटरी, जय रोटरी क्लब।
पदस्थापन कार्यक्रममा थप एकजना नयाँ सदस्यको इन्डक्सन गरिएको थियो। क्लबको सदस्य संख्या 42 जना पुगेको छ।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।